खुसीहरू अन्त्य हुन्छन् आफ्नै रहरमा। प्यास मात्रै मेटाएर के गर्नु किनारले बगरमा जस्तो खुसीहरू अन्त्य हुन्छन् आफ्नै रहरमा। मृत्यु नै जीवनको अन्तिम सत्य हो भन्छौ, मृत्यु नै जीवनको अन्तिम सत्य हो भन्छौ। प्रिय ल्याउ म पासो लगाइदिन्छु तिम्रै मफलरमा। मृत्यु नै जीवनको अन्तिम सत्य हो भन्छौ, प्रिय ल्याउ म पासो लगाइदिन्छु तिम्रै मफलरमा। भिडबाट लडेर पनि उठेकै थिए कुनै बेला, भिडबाट लडेर पनि उठेकै थिए कुनै बेला, अहिले उठ्नै नसक्ने भएर लडेछु तिम्रो नजरमा। धन्यवाद दाजु। आज गजलहरू सकिए, धेरै वाचन गरेर लेख्ने टाइम भएन। तीनवटा यो शेर तपाईहरु समक्ष राखे। पहिले पहिले म त्यही 10-11 वर्षकी थिएँ होला, पहिले पहिले म त्यही 10-11 वर्षकी थिएँ होला। घिनका भिन्न भिन्न स्वरूपहरू जसलाई म दृश्य, स्पर्श, वासना र केही स्वादका रूपमा थाहा पाउन सक्थे। हो त्यही बेला पल्लो घरको एउटा गोरु गाउँको एक ठुलो भिरबाट लडेर मर्यो। त्यसको केही दिनमा सासै फेर्न नसक्ने गरी गाउँ गन्हायो। त्यसपछि हजुरबा भन्नुहुन्थ्यो, छि कस्तो घिन लाग्यो। ती घिनका स्वरूप त केही दिनपछि हराएर जान्थे, ती घिनका स्वरूप त केही दिनपछि हराएर जान्थे। फेरि गाउँ पहिलाको जस्तै सुगन्धित हुन्थ्यो, गन्धरहित घिन घिन थिएन। तर वास्तविक घिन त मलाई त्यतिखेर लागेर आउँछ जब म देशको राजनीतिलाई निहाल्दछु, सत्ता प्राप्तिको साँडे जुधाइको भिडन्तमा आफू पर्छु। आर्यघाटको चितामा जलाउन राखेका मुर्दाहरू पनि देशलाई एक सिनो सम्झेर गिद्ध बनेर आउँछन् र चारैतिरबाट लुट्छन्। छि कस्तो घिनलाग्दो। धन्यवाद।